नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 3 को पालिका तरकारी बजारमा बिहानै आग लागि करिब 11 वटा पसल जलेर नष्ट, 50 लाख बराबरको क्षति भएको अनुमान। कोरोनाका कारण प्रदेश 2 को धनुषा जिल्लाका एक युवाको ज्यान गयो। शहीद नगरपालिकाका 38 वर्षीय युवाको धरान ल्याउने क्रममा बाटोमै मृत्यु। गृह मन्त्रालयले सामाजिक दूरी कायम गराउन मास्क सेनिटाइजरको प्रयोगमा कडाई गर्न निर्देशन, नलगाएर कारवाही गर्न जिल्ला प्रशासनलाई परिपत्र। सर्पदंशको औषधि एन्टी स्नेक भेनमको उत्पादन सुनसरीबाट गर्नका लागि तयारी थालियो। 2 वर्षभित्र सञ्चालनमा आउने। बीपी प्रतिष्ठानबाट बीपी कोइरालाको तस्बिर अन्यन्त्र सारिएपछि नेपाल काङ्ग्रेस निकट तरुण दलको ध्यानाकर्षण, तस्बिर पुनः यथास्थानमै राखियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 2 स्थित बहनन्दे देवान सडक खण्डमा करेन्ट लागेर ट्याक्सी चालकको मृत्यु। मृत्यु हुनेमा पाथिभरा याङबरकका विकास सुनुवार। नागपञ्चमीको अवसरमा धनकुटाको हिले स्थित वक्रकुण्ड मन्दिरमा नागको मूर्ति स्थापना, 10 फिट अग्लो मूर्ति बनाइयो। र गायक एपी शेर्पाद्वारा वीर गोर्खाली नामक म्युजिक भिडियो सार्वजनिक। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकाका 3 नम्बर वाडामा रहेको पालिका तरकारी बजारमा आज बिहान आगलागी हुँदा 11 वटा पसल जलेका छन्। बिहान करिब 5 बजेबाट लागेको आगो दमकल र स्थानीयवासीले नियन्त्रणमा लिएका थिए। आगलागीबाट 11 वटा पसल जलेर नष्ट भएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। बजारको अघिल्लो भागमा रहेको पसलहरूमा क्षति पुगेको छ। पालिका तरकारी बजारको रमा चौहान खतिवडा, कल्पना तामाङ, ज्ञानकुमारी श्रेष्ठ लगायतको पसल पूर्ण रूपमा जलेको छ। रमा चौहान खतिवडाको पसलबाट आगलागी सुरु भएको थियो। आगलागीबाट करिब 50 लाख रुपैयाँ बराबरको क्षति भएको हुन सक्ने भानु सब्जी तथा फलफूल व्यवसायी समितिका अध्यक्ष राजेन्द्र दर्नालले बताउनुभयो। कोरोनाका कारण प्रदेश 2 को धनुषाका एक युवाको धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याउने क्रममा बाटोमै मृत्यु भएको छ। उनी धनुषाको जनकपुर स्थित प्रादेशिक अस्पतालमा उपचाररत थिए। उनलाई बीपी पठाउने क्रममा ल्याउँदा ल्याउँदै शहीदनगर नगरपालिका 8 का 38 वर्षीय युवाको बाटोमा नै ज्यान गएको प्रदेश 2 को स्वास्थ्य निर्देशनालयका सहनिर्देशक विजय झाले बताउनुभयो। उहाँका अनुसार आइतबार साँझ 7 बजे युवकको कोरोना परीक्षणको रिपोर्ट पोजिटिभ आएको थियो। आइतबार 130 संक्रमित थपिएका छन्। हालसम्म कुल कोरोना भाइरस संक्रमितको संख्या 18,613 पुगेको छ। यता प्रदेश 1 प्रहरी कार्यालय विराटनगरमा कार्यरत 19 जना प्रहरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। गृह मन्त्रालयले सामाजिक दूरी कायम गराउन मास्क सेनिटाइजरको प्रयोगमा कडाई गर्न निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालय सहित देशभर जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। गृहको परिपत्रमा सामाजिक दूरी कायम नभएको, मास्क सेनिटाइजर प्रयोग नगरिएको र स्वास्थ्य सतर्कता समेत नअपनाइएकाले कोरोनाको जोखिम बढ्न सक्ने तर्फ पनि सचेत गराइएको छ। गृहले मास्क प्रयोग, सामाजिक दूरी कायममा अटेरी गर्नेलाई प्रचलित कानून अनुसार कारवाही गर्न समेत निर्देशन दिएको छ। नेपालमा सधैँ अभाव हुने सर्पदंशको औषधि एन्टी स्नेक भेनमको उत्पादनका लागि सुनसरीमा तयारी थालिएको छ। बराह क्षेत्र नगरपालिका 7 मा एन्टी स्नेक भेनम उत्पादनको तयारी सुरु गरिएको हो। Anti snake venom serum research and manufacturing प्रालीले सुनसरीको बराह क्षेत्रमा एन्टी स्नेक भेनम उत्पादन उद्योग सञ्चालनका लागि संरचना निर्माण गरिरहेको छ। 88 करोड 63 लाख अनुमान गरिएको उद्योग 2 वर्षभित्र सञ्चालनमा आउनेछ। उद्योगको भवन शिलान्यास प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले गर्नुभएको थियो। हाल नेपालमा सर्पको विष विरुद्धको औषधि भारतबाट आयात हुन्छ। उद्योगले वार्षिक 1 अर्ब 50 करोड रुपैयाँ बराबर 15 लाख भाइल औषधि उत्पादन गर्ने लक्ष्य राखिएको लक्ष्मी फुयालले बताउनुभयो। नेपालमा पहिलो पटक सर्पको विष विरुद्धको औषधि उत्पादन गरी विदेश निर्यातको लक्ष्य राखिएको फुयालले बताउनुभयो।
यो विपदमा आइपर्ने औषधि नेपालमा प्रशस्त नभएकोले गर्दा, नेपाल सरकारले पनि प्रशस्त ल्याउन नसकेकोले गर्दाखेरि हामीले नेपालमा उत्पादन गर्न लागि पऱ्यौँ। र सुरुमा यसका अप्ठ्यारा कस्ता भयो भने काम गर्न जब सुरु गऱ्यौँ, नेपालमा ऐन नियम रहेनछ सर्पको औषधि उत्पादन गरेर बजारमा लाने।
र ऐन नियम समेत संशोधन गर्न हामी लागि पऱ्यौँ। ऐन नियम बनिसकेपछि अहिले हामीले यो बडो अप्ठ्यारो अवस्थामा पनि काम गरिरहेको छौँ र नेपालमा नेपाली जनता अब सर्पको औषधि अभावमा मर्न हुँदैन भनेर नेपालमै काम गरिरहेको छौँ र हामीलाई सरकारले राष्ट्रिय प्राथमिक प्राप्त उद्योगमा राखिदिएको छ। नेपालको एकमात्र उद्योग हामी जिल्ला सुनसरी बराहक्षेत्र नगरपालिकामा स्थापना गरेर अहिले अघि बढिरहेका छौँ। यस्ता उद्योगलाई सरकारबाट दिने जुन नीति नियम ऐन कानुन प्रष्ट रूपमा भएदेखि र बिचमा कुनै पनि अवरोध नभएदेखि अब हामी 2 वर्षमा बजारमा औषधि ल्याइसक्छौँ र हामी 15 लाख भाइल औषधि उत्पादन गर्छौँ र यसको निर्यात गर्छौँ। एसिया अफ्रिकाका केही देशमा पनि हामी निर्यात गर्ने गरी अगाडि बढेका छौँ।
यहाँ पहिलो चरणमा सर्प पालिने र त्यसपछि औषधि उत्पादन गर्न थालिनेछ। नेपालले अहिले भारतबाट वार्षिक 30,000 भाइल एन्टिभेनम खरिद गरेर ल्याउने गरेको छ। सर्पले टोकेका बिरामी बचाउन एन्टी स्नेक भेनम औषधि बनाउन सर्पको विष घोडाबाट सारेपछि बनाउन सकिन्छ।
घोडा चाहिँ नेपालकै घोडाहरू प्रयोग गरिरहेका छौँ। नेपालका घोडामा यो हामीले देखिरहेको जो घोडा छ त्यो घोडाहरू जुम्लाबाट ल्याएका हौँ र विशेष गरी यो हामी जाडो मौसममा ल्याउने गर्छौँ घोडाहरू। त्यो भयो भने मौसम यो के अरे उता जुम्लाको जाडो र यहाँको जाडो म्याचिङ गराइसकेपछि गर्मी पनि त्यो 3-4 महिनाको समयमा उनीहरूले म्याचिङ गरिसकेपछि इन्भाइरोमेन्टसँग सुट गर्छ। त्यस पछाडि उनीहरू बाँच्न सरल हुन्छ भनेर हामीले पहाडबाट ल्याएका जुन अर्ग्यानिक घोडाहरू भन्छ नि, पहाडकै घोडाहरू ल्याइरहेका छौँ हामीले। कम्युनिटीसँग सहकार्य गरेर लोकल सर्पहरू, विशेष गरी करेत सर्पहरू, गोमन सर्पहरू, यो खालको सर्प ल्याएर हामीले संरक्षण गर्छौँ र तिनीहरूलाई नै यहीँ ब्रिडिङ गराएर फेरि पुनः उत्पादन गरेर अनि विष निकालिरहेका छौँ।
विषालु सर्पले डसेको एकजना बिरामीलाई औसतमा 15 देखि 20 भाइल एन्टिभेनम चाहिने गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको कार्यकक्षबाट हटाइएको भनिएको बीपी कोइरालाको तस्बिर पुनः यथास्थानमै राखिएको छ। उपकुलपतिको कार्यकक्षबाट विगतमा राखिएको स्थानबाट अर्को स्थानमा सारिएपछि नेपाली काङ्ग्रेस निकट भातृ संस्था तरुण दलले चासो राखेको थियो। तरुण दल धरान अध्यक्ष हिमाल श्रेष्ठको टोली उपकुलपति कहाँ पुगेर बीपी कोइरालाको तस्बिर यथास्थानमै राख्नका लागि आग्रह गरिएपछि यथास्थानमै राखिएको हो। उहाँले तस्बिर हटाएको नभई अर्को स्थानमा राखेको पाइएपछि पुनः विगतमै स्थानमा राख्न लगाइएको बताउनुभयो। प्रतिष्ठानका उपकुलपति प्राडा ज्ञानेन्द्र गिरीलाई भेटेर तस्बिर हटाइएको विषयमा आपत्ति जनाएका थिए। उपकुलपतिलाई आगामी दिनमा यस्ता गल्ती नगर्नका लागि आग्रह गरिएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ताप्लेजुङको फुङलिङ नगरपालिका 2 स्थित वाहानन्दे दोभान सडक खण्डमा आइतबार करेन्ट लागेर ट्याक्सी चालकको मृत्यु भएको छ। पाथिवाराङ याङबराक गाउँपालिका 1 नाङखोल्याङका 27 वर्षीय विकास सुनुवारको करेन्ट लागेर घटनास्थलमा मृत्यु भएको हो। सडकमा रोकिराखेको ट्रकले विद्युतका तार छुँदा उनलाई करेन्ट लागेको हो। करेन्ट लागेर ट्रक चालक पाँचथर हिलिहाङका 35 वर्षीय अमृत श्रेष्ठ घाइते बनेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख महेन्द्र श्रेष्ठले बताउनुभयो। थारूके आवाज शनिबार पुनर्गठन गरिएको छ। अध्यक्ष सङ्गीता चौधरीको अध्यक्षतामा बसेको बैठकले कार्य समिति पुनर्गठन गरेको हो। संस्थाको कार्यकारी अध्यक्ष सङ्गीता चौधरी र उपाध्यक्ष देवनारायण चौधरी रहेका छन् भने अन्य 16 जना समिति पुनर्गठित गरिएको छ। सचिव र सहसचिवमा क्रमश विक्रम चौधरी र दयानन्द चौधरी रहेका छन्। त्यस्तै कोषाध्यक्षमा शर्मिला गच्छदार छन् भने सदस्यहरू राज चौधरी, ललिता सरदार, मनोज माझी, सुरतलाल मण्डल, नमनारायण माझी थारू र रञ्जिता माझी रहेका छन्। नागपञ्चमीको अवसर पारेर धनकुटाको हिले स्थित वक्रकुण्ड मन्दिर परिसरमा नागको मूर्ति स्थापना गरिएको छ। मन्दिरको धार्मिक तथा पर्यटकीय महत्त्व बढाउन सात मुख भएको नागको करिब 10 फुट अग्लो मूर्ति स्थापना गरिएको हो। धनकुटा नगरपालिकाले पर्यटन क्षेत्र विकासको लागि गरेको 18 लाख रुपैयाँ आर्थिक सहयोग मध्ये करिब 8 लाख रुपैयाँमा यो मूर्ति स्थापना गरिएको मन्दिर व्यवस्थापन समितिका सचिव भोगेन्द्र थापाले जानकारी दिनुभयो। मूर्तिको धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङ र श्री नम्बर 2 बाहिनी अड्डाका बाहिनीपति यमप्रसाद ढकालले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। 10 वर्ष अघि नागपञ्चमीको दिन नाग देवता देखिएपछि यहाँ यो मन्दिरको स्थापना गरिएको थियो। नागपञ्चमीको दिन यहाँ भक्तजनको विशेष भिडभाड रहने गरेको थियो। तर यो वर्ष भने कोरोना त्रासका कारण मन्दिर न्यून संख्यामा मात्र भक्तजन आएका छन्। अब कला र मनोरञ्जन।
गायक एपी शेर्पाले वीर गोर्खाली नामक म्युजिक भिडियो सार्वजनिक गरेका छन्। आफ्नै आधिकारिक युट्युब च्यानल एपी शेर्पामा भिडियो सार्वजनिक गर्नुभएको हो। देशभक्तिले ओतप्रोत रहेको गीतमा वरिष्ठ गायक तथा संगीतकार दीप श्रेष्ठको संगीत, गीतकार टेक तामाङको शब्द रहेको छ। भिडियोमा गायक शेर्पा सहित प्रशान्त तामाङ, सिमरन श्रेष्ठ, सन्ध्या तुम्बाहाम्फे, देवान राई, देछेन शेर्पा, याङछिन शेर्पा लगायतका कलाकारहरू रहेका छन्। भिडियोको निर्देशन गायक स्वयंले गर्नुभएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 3 को पालिका तरकारी बजारमा बिहानै आगलागी, करिब 11 वटा पसल जलेर नष्ट, 50 लाख बराबरको क्षति भएको अनुमान। कोरोनाका कारण प्रदेश 2 को धनुषा जिल्लाका एक युवाको ज्यान गयो। शहीद नगरपालिकाका 38 वर्षीय युवाको धरान ल्याउने क्रममा बाटोमै मृत्यु। गृह मन्त्रालयले सामाजिक दूरी कायम गराउन मास्क सेनिटाइजरको प्रयोगमा कडाइ गर्न निर्देशन, नलगाएर कारवाही गर्न जिल्ला प्रशासनलाई परिपत्र। सर्पदंशको औषधि एन्टी स्नेक भेनमको उत्पादन सुनसरीबाट गर्नका लागि तयारी थालियो। 2 वर्षभित्र सञ्चालनमा आउने। बीपी प्रतिष्ठानबाट बीपी कोइरालाको तस्बिर अन्यन्त्र सारिएपछि नेपाल कांग्रेस निकट तरुण दलको ध्यानाकर्षण, तस्बिर पुनः यथास्थानमै राखियो। ताप्लेजुङको फुङलिङ नगरपालिका 2 स्थित बहानन्दे देवान सडक खण्डमा करेन्ट लागेर ट्याक्सी चालकको मृत्यु। मृत्यु हुनेमा पाथिभरा याङबरकका विकास सुनुवार। नागपञ्चमीको अवसरमा धनकुटाको हिले स्थित वक्रकुण्ड मन्दिरमा नागको मूर्ति स्थापना, 10 फिट अग्लो मूर्ति बनाइयो। र गायक एपी शेर्पाद्वारा वीर गोर्खाली नामक म्युजिक भिडियो सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।